तर पनि कतिपय कुराहरू राति पनि गर्न सकिने हुन्छ। राति गराउने कुरालाई किन अब जब हामी ढिलोमा छौँ भनेपछि हैन त्यो त्यस्तोलाई चाहिँ राति पनि गराउने गरी वर्किङ आवर्स भनेको अब 24 घन्टा बनाउनुपर्छ। म त सधैँ भनिरहेको छु, सडकहरू अरू पनि अब नेपाललाई हामी अरूको तुलनामा पुग्ने कहिले, उनीहरू पनि त अगाडि बढ्छ, हामीलाई कुरेर बस्दैन नि। हाम्रो अहिले चाहिँ त अब 12 घन्टा पनि होइन, 8 घन्टा भन्छौँ, 8 घन्टा पनि कति गरेका छौँ। त्यस कारणले फेज वाइज अब एउटै श्रमिकले एकैजनाले त 24 घन्टा गर्ने होइन, तर त्यस्तो मिलाएर हामी कामहरू गर्न थाल्यौँ भने जस्तो हेभी गाडीहरू हुन त अब यहाँ सुतेकोलाई डिस्टर्ब हुन्छ होला, नत्र भने बाहिरबाट ल्याउन ट्राफिक जाम छ, रातिको समयमा सामानहरू ल्याउनु पर्यो होइन। अनि यहाँ गर्ने काम पनि हामीले रात दिन गर्ने गरिकन पनि समयमा सक्ने, त्यो बाहेक अर्को विकल्प हुँदैन। त्यसो हुँदाखेरि अब अरू अरू पनि तपाईँहरूले भविष्यमा अरू आयोजनाहरू कुनै पनि चिजहरू सम्पन्न गराउने अब योजना बनाउँदाखेरि त्यो सिफ्ट वाइज 24 घन्टा काम गर्ने गराएर एग्रिमेन्ट त्यो गराउने, त्यही अनुसारको चाहिँ नि अब प्रावधानहरू राख्ने र अब यसरी मात्रै देशलाई हामी अलिकति गतिका साथ लान सक्छौँ है। त्यो सोच्नु पर्यो। र यी अहिले भइराखेकोलाई पनि अब रफ्तारमा लानलाई के के गर्नुपर्छ त होइन, त्यो कुरालाई अब यहाँ बस्ने मलाई त तपाईँहरू यो चलाउनेले दिमागमा के लगाइराख्नु पर्यो, सामान्य काम भएको छ हेर्ने होइन, के चिज आज नयाँ कुरा गऱ्यो भने भोलि अलिक गति आउँछ, कहाँ ढिलो भयो, यो सबैको दिमागमा त्यो हुनु पर्यो कि।